कोशी प्रदेशको भ्यागुतामा भुइँ कवि हो मेरो नाम, किराँत प्रदेश कायम गर्न डकेन्द्र लिम्बू जिताम। सिटे 90 सिटे खोइ त कहाँ टिके, 32 सिटे 52 बाजे महँगोमा बिके, 12,000 भोटलाई बन्छ 3 करोडको तिखे, पेटका लागि देश खाली।
कार्यक्रमलाई हामी सके बस्नेतलाई आफ्नो कविता वाचन गर्नका निम्ति।
सम्पूर्णमा श्रम अभिवादन। जन्मदैमा 90,000 ऋणको बोझ थोपर्ने, करोड पर्ने कार्पेट कुर्सी माथि बसी शासन गर्ने, स्वतन्त्रलाई सुहाउने खालको डकेन्द्रले चिन्ह खोजे, चुनाव चिन्ह है, स्वतन्त्रलाई सुहाउने खालको डकेन्द्रले चिन्ह खोजे, गरिब देशको शासक बस्ने सुहाउँदो मुढा रोजे। इलामको उत्पादन एउटा मुढा डेकेन्द्र, इलामको उत्पादन एउटा मुढा केन्द्र पठाउँ, 84मा 275 मुढा बनाई कुर्सी हटाउँ। अब अस्ति माङ्सेबुङमा एउटा सानो कविता भनेको थिएँ, त्यसैलाई मैले दोहोऱ्याउन चाहेँ। मैले एउटा गीत पनि ल्याएको थिएँ, त्यो गीत त म सामाजिक सञ्जालमा हाल्छु, किनभने मसँग समय छैन। कोशी प्रदेशको भ्यागुता म चाहिँ भ्यागुता है, यहाँ त ठुला ठुला माछा पनि छन्। कोशी प्रदेशको भ्यागुतामा भुइँ कवि हो मेरो नाम, किराँत प्रदेश कायम गर्न डकेन्द्र लिम्बू जिताम। हर्क साम्पाङको श्रमको बिउ संसद भवनमा छर्न, विकासका तीन चुला प्रकृति प्रवृत्ति संस्कृति जगेर्ना गर्न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने सन्देश छर्न, स्वतन्त्र उम्मेद्वार डकेन्द्र लिम्बूको हुनेछ यिनै मुख्य कर्म। त्यसैले साथी हो, नकुदौँ दलमा बोइलरको बलमा, आफूलाई रक्सीमा नबिकाम, पूर्वको साहसी इलामको छोरो डकेन्द्र लिम्बू जिताम। 32 गुणले युक्त सुवास दुर्गन्धित पारे, हेर्नुहोस् त, 32 गुणले युक्त सुवास दुर्गन्धित पारे, बाहुन बाध्य जीवनभर तडपाई तडपाई मारे। छोरो आयो मयु भन्दै पार्दै ढर्रा सुहाङ, छोरो आयो मयु भन्दै पार्दै ढर्रा सुहाङ, यही वर्गले लडाइदिन्छ भिरबाट बुहाङ। यी त फेर्दै बाँच्छन् सयौँ वर्ष मृगौलाका डल्ला, यी त फेर्दै बाँच्छन् सयौँ वर्ष मृगौलाका डल्ला, सुहाङ नपार प्यारो भाइ धेरै नगर हल्ला। बाउको बदला लिन्छ भने श्रमदानमा आऊ, बाउको बदला लिन्छ भने श्रमदानमा आऊ, फाल्दौ बाउको बैशाखीलाई हली बन्न नजाऊ, भाँडा मोल्न विदेश नजाऊ, गुन्द्रुक ढिँडो खाऊ। नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, नयाँ भन्ने दलको बोसले छानी छानी स्वास्नी ल्याउँछ, यही दलमा छोरो मान्छे किन पहिला जान्छ? एमसिसीलाई हुन्न भन्थे सुनको सोडियम ल्याए, युवा जसको मिलनलाई टिप्नसम्म भ्याए, अफसरहरूको पछि कुद्ने मिलन रहेछन् खराब, छट्टुसेले एक दिन हेर तिमीलाई प्याउँछन् शराब। यस्तो खालको दल पनि स्वतन्त्र हुँ भन्छ, तिनटा बाको टाङमुनिको फलमन्त्री खान्छ। 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 80 सिटे 90 सिटे खोइ त कहाँ टिके, 32 सिटे 52 बाजे महँगोमा बिके, 12,000 भोटलाई बन्छ 3 करोडको तिखे, पेटका लागि देश खाली भयो यी डाकाले देखे। अझै भुक्दै उथल पुथल पार्छु भन्छ लेखे, अझै भुक्दै उथल पुथल पार्छु भन्छ लेखे, ठुला दलका युवाहरूले यस्तै पारा सिके, कहाँ बस्छ यो पाराले हाम्रो प्यारो नेपाल, आँखा खोल्ने सबले भनौँ हर्क बालेन गोपाल। मेरो चुनावी गीतको सानो अंश मैले सुनाएँ। पार्टीलाई छोडिदिउँ यसपालि रोक्दिउँ, ए हजुर चुनाव चिन्ह मुढामा भरिदिउँ, ए हजुर।
मुढामा भोट दिन। म यो गीत सुनिता थेगिमलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद भुइँ कवि सूर्य बस्नेतज्यूका निम्ति म दलित डिफेन्सका अध्यक्ष, केन्द्रीय अध्यक्ष मित्र डाक्टर मित्र परियारज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्णमा हार्दिक हार्दिक नमन सेवारो। यो पानी वर्षने जस्तो छ, त्यसकारण म चाहिँ 10 मिनटभन्दा बढी बोल्दिनँ। 10 मिनटभन्दा बढी गयो भने कृपया अनाउन्सरजी मलाई रोक्नुहोला। यो पृथ्वीनारायण शाहले पनि विजय हासिल नगरेको पवित्र लिम्बुवान भूमिमा तपाईँहरू सामु उभिन पाउँदाखेरि मलाई ठुलो गौरव गर्व महसुस भएको छ साथीहरू। पृथ्वीनारायण शाह, म गोर्खाको मान्छे हो, तर पृथ्वीनारायण शाहप्रति कथित नेपाल एकीकरणप्रति म कति पनि गौरव मान्दिनँ। किन भन्दाखेरि जबरजस्ती राज्यलाई एउटा बनाउने क्रममा तपाईँहरूको भाषा संस्कृति ध्वस्त पार्दै म जस्ता शूद्रलाई, दमाई कामी सार्कीलाई त झन् धुलो माटो पिठो बनाएर छोडेको हुनाले मलाई त कहिलेकाहीँ झन्डा देखेर पनि रिस उठ्छ। किन भन्दाखेरि झन्डा सिउने मलाई नै अपमान गरिरहेको हुन्छ। अहिलेलाई यति हो विषयमा। म ठगेन्द्र थेगिमज्यूलाई अग्रिम डकेन्द्र थेगिमज्यूलाई म अग्रिम बधाई दिन चाहन्छु। किन भन्दाखेरि म हिजो आएको हो, यहाँको माहौल, तपाईँहरूको उपस्थिति जबरजस्त उपस्थिति, अहिले नै पानी बर्स्यो भने पनि कोही कतै लाग्नेवाला छैन। यस्तो प्रकारको एक्साइटमेन्ट, यस्तो खालको कमिटमेन्ट, यस्तो खालको प्रतिबद्धता देखिसकेपछि डकेन्द्रजी सरी, तपाईँको विजय सुनिश्चित छ, तपाईँलाई अग्रिम बधाई छ। र साथसाथै समग्र उपस्थित महानुभावहरूलाई पनि मेरो हार्दिक बधाई छ। किनभने यो ब्राह्मणवादी सत्ताले, चिन्तनले, मनोविज्ञानले के भन्छ त भन्दाखेरि तपाईँ हामी जस्तो शूद्र, नाग थेप्चे, जङ्गली, भोटे, यिनीहरू कहिल्यै मिल्नु सक्दैन, यिनीहरू कहिल्यै एकजुट हुन सक्दैनन्। यिनलाई त एक अलिकति जाँडमा पनि यिनलाई भुलाउन सकिन्छ, एउटा पुच्छर दिएर पनि यिनीहरूलाई ठिक पार्न सकिन्छ भन्ने जुन खालको सोच ब्राह्मणवादी शासकहरूको, ब्राह्मणवादी नेताहरूको, दलहरूको छ, त्यसलाई चिरेर मैले बुझ्दैछु 41 भन्दा बढी सङ्घ संस्थाहरू, पार्टीहरू चाहिँ तपाईँहरू एकजुट भएर यसरी जुन प्रतिबद्धताका साथ आफ्नो मान्छे जिताउन लाउनु भएको छ, त्यसका लागि पनि हजुरहरूलाई म मेरो चाहिँ ठुलो बधाई, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र म सम्पूर्णलाई यहाँ सुनेर बस्ने डकेन्द्रजीको समर्थक वा समर्थन गरौँ कि नगरौँ भन्नेहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि भरेबाट अथवा चुनावभन्दा अघिल्लो रातसम्म कसैले तपाईँको गोजीमा पैसा हालिदियो भने लिइदिनुहोस्, कसैले सुँगुर काटेर भोज गरिदियो भने खाइदिनुहोस्, रक्सी दिन्छ खानुहोस् मजाले, भोज भतेर दिन्छ खाइदिनुहोस्। भोट चाहिँ कसलाई हाल्ने? हाम्रै मान्छेलाई हाल्नुहोस्, अन्त नहाल्नुहोस्। तपाईँ बाबुबाजेको पालादेखि काङ्ग्रेसको एमालेको मान्छे होला, त्यो मेम्बरसिप कार्ड पनि राखिराख्नुहोस्, तर त्यसले हामीलाई कति धोका दिएको छ, त्यसले हामीलाई कति दबावमा राखेको छ, यो राष्ट्रलाई कसरी पङ्गु बनाएको छ, यसलाई यसपटक म भोट दिन्न भनेर घरमा सल्लाह गरेर अनि थेगिमजीलाई नै विजयी गराउनुहोस्, जसले गर्दा हामी विजय उत्सवमा फेरि काठमाडौँदेखि देशैभरिबाट आउन सकौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब कतिपयको कुरा आउन सक्छ कि थेगिमजीलाई नै किन दिने हामीले भोट भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट चिज त उहाँ पहिचानवादी हो, समग्र पहिचानवादीहरूको उहाँलाई समर्थन छ। त प्रश्न उठ्न सक्छ कि पहिचानवादी त अरू पार्टीमा पनि त उठेका छन् नि, झन् युवा जल्दा बल्दा हेर्दै हिरो जस्ता, तिनलाई किन नदिने त? पहिचानवादी त अरू पनि छैन, लिम्बू राई उठेका छन् त।
त भन्दाखेरि कुरा के हुन्छ भने साथीहरू, अघि नै लम्बेतान भाषण गरेर वकिलजीहरूले, युग पाठकजीहरूले पनि बताइसक्नु भएको छ। म चाहिँ साङ्केतिक अर्थमा भन्छु, साङ्केतिक अर्थमा भन्छु तपाईँहरूलाई। हेर्नुहोस् त, मेरो कुरा सुनेर घाम पनि लाग्दै आयो। त साङ्केतिक अर्थमा के हुन्छ भने, तपाईँ हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस् कि बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र हुँदैन। बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र र योग्य हुँदै हुँदैन। बिरालोको पछि पछि लाग्ने मुसा कहिल्यै मुक्त हुँदैन, सधैँ त्रासमा। मेरो दलितहरू किन बिग्रेको, दलितको आन्दोलन किन नउठ्या? जति थुके पनि, जति भुटे पनि, जति गाली गरे पनि, तँलाई मुर्दार, तँलाई अछुत, तँलाई पुच्छर खाने जात जति भने पनि दलितहरू एकजुट हुन किन नसक्या त भन्दाखेरि, म जस्तो पिएचडी गर्ने पढेका दमैकामी सार्की नभएका होइनन्, तर ती उठ्न सक्दै सक्दैनन्। किनभने सधैँ उनीहरू के छ, विष्टको आश र त्रासमा मात्रै बाँचिरहेछन् बिचरा। बोल्न पनि के बोल्दा विष्ट रिसाउला, के बोल्दा विष्ट खुसी होला, यतिसम्म भएको छ हाम्रो दलित जनजातिमा। तपाईँहरू पनि दोषी हो, हामी सबै दोषी हो। के भने विष्टलाई रुगा लायो भने हामी हाँस्यु गर्ने, विष्टलाई रुगा लायो भने हामी हाँस्यु गर्ने, विष्ट खुसी भयो भने हामी हाँस्ने, विष्ट दुखी भयो भने हामी रुने परम्परा छ। यो परम्परा तोड्नलाई पनि हाम्रो स्वतन्त्रता रूपमा नै हाम्रो मान्छेलाई अगाडि बढाउनु पर्छ। त बाघको खोरमा नबस्ने स्याल हुनु पर्यो क्या हामी। त्यो भयो भने हामी स्यालबाट बाघ बन्न सक्छौँ। कुनै पनि बाघको खोरमा नबसिकन स्यालबाट बाघमा गइसकेको एउटा अनौठो बाघ, एउटा उदाहरणीय बाघ त हामीसँग यहाँ छँदैछ, होइन र? हर्क साङपाङ के हो? ऊ आफै बाघ हो। उसलाई नाक थेप्थ्यो भनेर कसले हेप्ने भने त्यो टुप्पीहरूलाई त उसले त हल्लाइदिएको छ त, कमसेकम धरानमा भोलि देशै हल्लाइदिन्छ होला सायद उठ्नै पऱ्यो भने। भनेपछि यो नै इक्जाम्पल हो कि हामी अब बाघको खोरमा बस्ने स्याल नबनाऊ, आफै बाघ बनाऊ। र त्यो बन्ने क्रममा त्यसको उदाहरण, त्यसको उज्यालो घाम, नेपालमा सबभन्दा पहिला घाम लाग्ने पूर्वका जिल्ला यहाँबाट सुरु गरिदिनुहोस् न साथीहरू। क्रान्तिको, स्वतन्त्रताको, अब हामी बिरालोको पछि पछि हिँड्ने मुसा होइनौँ भन्ने सन्देश यहाँबाट प्रवाह गरिदिनुहोस्, जसले गर्दा हामी उत्पीडितहरूलाई देशैभरि लड्नलाई जोस जाँगर आउन सकोस्, त्यही भन्न चाहन्छु। अन्तिममा चाहिँ यहाँ कोही कोही दलितहरू पनि छन् भने, हुन त मेरा दलित धेरै साथीहरू त एमाले र काङ्ग्रेस विष्टकै पछि पछि लागेका होलान्, कोही हुनुहुन्छ भने कुनै दमाईकामी सार्कीले यो सोसियल मिडियाबाट मेरो आवाज सुनिरहेको छ भनेदेखि तपाईँहरूलाई लाग्न सक्छ राई र लिम्बूले पनि त हामीलाई हेप्छ नि, किन भोट हाल्ने? होइन, तपाईँहरूले इतिहासलाई अलिकति गहिरोसँग बुझ्नुपर्छ कि प्रकृति पूजामा राई र लिम्बूको पहिलाको ओरिजिनल कल्चरमा, धर्ममा, संस्कारमा, संस्कृतिमा छुवाछुत जातीय विभेद थिएन। पृथ्वीनारायण शाहकै पालादेखि, त्योभन्दा अगाडिदेखि हिन्दूवादी ब्राह्मणवादी शासकहरूले जबरजस्ती लादेर छुवाछुत गर्न लगाएको हो। र एक हदसम्म हर्क साङपाङ राई पनि लिम्बू पनि सबै शूद्र हुन्। यिनले पकाएको पनि पक्का हिन्दूवादी बाहुनले खाँदैन, खान्छ? तपाईँले पकाएको भात खान्छ? खाँदैन। त्यसकारण मैले अनुरोध गरेँ सबैलाई कि दलित जनजाति सम्पूर्णले स्वतन्त्र हाम्रो उम्मेदवार, असल उम्मेदवार जो चाहिँ नि कुनै बाघको खोरमा स्याल बसेर आत्मरति लिन चाहँदैन, उसलाई अत्यधिक बहुमतका साथ विजय गराउँ। फेरि पनि हामीलाई विजय उत्सव मनाउनलाई निम्तो गर्नुहोस् भन्दै म अहिले बिदा हुन चाहन्छु। नमस्कार।